बालेनजी के हो यो स्टार्टर? 3 जना नेताले गर्दा 160 जना जनप्रतिनिधिको बोल्ने अधिकार हरण भयो अरे। सुन यता त, वास्तविक सिंहदरबारमा जुन पार्लिमेन्टमा तिमीहरूले एउटा कुरा के बुझ भने, जस्तो रविजीले होस् या कसैले होस्, कुनै युवाले होस्, चाहे त्यो स्वतन्त्रको नेताले होस्, त्यहाँ जुन जनताको लागि, जनताको अधिकारको लागि आवाज उठायो भने अरू कोही निदाइरह हुन्छन्, कोही जुम्रा हेरिया हुन् कि के गरिया हुन्, कोही दबाई खाइरह हुन्छन् बेरियामा, कसैलाई पकडिरह हुन्छन्, कोही कनाइरह हुन्छन्, त्यो उनीहरू बोलेको तिनीहरूलाई मतलब छैन क्या। यो चुपा लाग न भन्न खोजेको यो कुरा बालेनजीको सुन न त, जनताका हितमा खोया छन् भित्र, कुरा सुन्नु छैन, हल्ला गर्छ, सुन राम्ररी मिडियाहरू तिमीहरू, यो अलि ठुलो पार्नु यो त राम्ररी जनतालाई बुझाउनु पर्यो त, त्यही भइरहेछ। ल्याऊ ल्याऊ बालेनजी PhD holder हुन्, म्याम सुने त। अनि सुन्नु है भने काठमाडौँ महानगरको कुनै पनि नीति योजना बारेमा छलफल बन्द कोठामा हुँदैन। देखेका छौ अहिले? हेर नबोलेका गुङ्गाहरू त्यसरी बोल, फेरि केही गलत छन् भने त्यही भएर तिमीहरू चाहिँ यो देशको मिडिया बन्न सिक भन्न खोजेको, बालेनको मिडिया होइन तिमीहरू, रवि चुडालको, रवि लामिछानेको होइन, बुझ्यौ नि?
एकदम सही हो।
तिमीहरू 2 करोड 80 लाखको मिडियाहरू हो। सुने त, कसैले के यस्ता कुरामा तपाईँहरू भनेको क्लियर हुनुहोस्। तपाईँहरूलाई एक दिन सबै थोक हेर्छ सरकारले, राज्यले। यो फेरि के भयो तपाईँहरूको, यो कसरी हुन्छ यार, यो सानो ठुलो सानो ठुलो हुन्छ। अनि त्यसपछि सुन्नु है, जे हुन्छ हरेक नागरिकको चासो गर्दा देख्न सकिने गरी हुन्छ। भएको छ कि छैन? भएको छ नि। होइन, गौरव मिडिया भन्ने खोजी नीतिको मिडिया भाइ बोलेको हो भन्ने थाहा होस् जनतालाई। यही तपाईँ पनि त ऱ्यापर हो नि, बुझ्नु न। यही कारण हामीले नगरसभा लाइभ गर्ने गरेका छौँ। कति त तपाईँहरूले पनि देखाएको होला नि त, छ कि छैन?
हो, एकदम देखाइरहेको छौँ।
वा वा भन्नुहोस् भने एउटा खराब छ भने यहाँ पक्रिहालौँ, चकित होइन।
आज भनेपछि यो स्टाटस देखेर चकित हुनुहुन्छ तपाईँ।
यस्ता स्टार्टर पढ्न पाइँदैन, बेला बेला आउँछन् यी चिजहरू।
स्टाटस।
अब स्टार्टर्स सुन न यता, भनेपछि तपाईँ हामीले के बुझ्नु पर्यो भने अब यहाँनिर अब सुन्नु, त्यो भइहाल्यो है, त्यो रियल क्लियर भयो। नगरसभामा कोही पनि कुनै पार्टीको नेता र उपनेताज्यूहरू उपनेताका कारण रूपमा रहँदैन। 160 जनाको नै हरेक निर्णयमा सम्मान, सहभागिता र स्वामित्व रहन्छ। बन्द कोठामा केही नेताले राजनीतिक लेनदेन गरेर सम्पत्ति सहमति गर्ने अनि सार्वजनिक रूपमा नै त्यसको औपचारिकता मात्रै दिने काम काठमाडौँ महानगरपालिकाले गर्दैन। बुझ्नुभयो नि तपाईँले? भनेपछि मैले आँखा देखिनँ, तपाईँहरूलाई मलाई नपढाउनु, यो नबाल्नु भन्दा पनि मान्नु भएन। अब यो फटफट पढ्नको लागि आफै पढ्ने हो जनताले, बास
जस्तो तपाईँले पढ्नुभयो भर्खरै, तिनजना नेताले गर्दा 160 जना जनप्रतिनिधिको बोल्ने अधिकार हनन भयो।
थुनेर हनन भयो। भएको छ कि छैन? हिजो सिंहदरबारभित्र पनि त सोभिता गौतमले आवाज उठाउनु भयो नि त, के यहाँ ताली पड्काउन आउनुहुन्छ, बोल्नुहुन्न? सबै सभासदले बोल्ने हो नि त त्यहाँ त। सबै कहाँ कहाँबाट आएका होला, ती गाउँकाले आश गरेका थिए होला नि मिडिया हो, घाँस बाँस कपास त रोड ल्याइदिन्छु, पानी ल्याइदिन्छु, तपाईँका छोराछोरीलाई शिक्षा दिन्छु, त्यो सबैले आश त गएका थिए होला। त्यहाँ कोही बोलेको छ त? त सोभिता गौतमले पनि यो हेर त, यहाँ एउटै सोच हुन्छ क्या युवामा, युवा युवतीमा। अब तपाईँको सेम त्यो सोभिता गौतमले हिजो भन्नुहुँदै थियो त्यही कुरा बालेन शाहले भनिदिनु भयो। यो रियल हो, अगाडि सुनाउनुहोस्।
जस्तो काठमाडौँ महानगरको कुनै पनि नीति योजना बारेमा छलफल बन्द कोठामा हुँदैन।
अनि भएको छैन पनि,
जे हुन्छ हरेक नागरिकले चासो गर्दा देख्न सकिने गरी हुन्छ। यही कारण हामीले नगरसभा लाइभ गर्ने गरेका हौँ।
गरेको पनि छ तपाईँहरूले, ढाँट्न मिलेन।
भनेको बालेनको स्ट्याटस देखेर तपाईँ खुसी हुनुहुन्छ।
म हेर, म मात्रै, मैले चाहिँ 3 करोड जनतालाई सुनाउँदैछु खुसी भएर प्रसन्न बुवा। अब जसको मुटु हल्लिन्छ ती दलेर हुनु।
दलहरूको मुटु हल्लिन्छ।
गर्मी धेरै छ भाइ, कोसीमा गएर आम फलाम्नु।
बालेन शाहको
70 वर्षसम्म हामी नेपाली जनताका चित्त दुखाएर बस्ने अपराधी आतङ्कवादी शैलीमा आउने नेताको चाहिँ पूजा गर न तिमीहरू।
सुन्नुहोस् न, स्ट्याटस तपाईँ पढ्नुभयो, वान बाई वान सुन्नुहोस् है।
के केसम्म गरेका छन् यिनीहरूले।
नगरसभामा कोही पनि कुनै पार्टीको नेता र उपनेताका रूपमा रहँदैन। 160 जना नै हरेक निर्णयमा समान सहभागिता र स्वामित्व रहन्छ।
अनि
बन्द कोठामा केही नेताले राजनैतिक लेनदेन गरेर सहमति गर्ने अनि सार्वजनिक रूपमा चाहिँ त्यसको औपचारिकता मात्रै दिने काम काठमाडौँ महानगरपालिकाले गर्दैन। काठमाडौँ महानगरपालिकाको नगरसभामा काङ्ग्रेस एमालेको धङधङ्गी बोकेर नआउनु होला।
ल हेर्नु, धङधङ्गी त अझै पनि छ।
काङ्ग्रेस एमालेको धङधङ्गी अझै पनि छ।
यो धङधङ्गी सुन्नु यता, काङ्ग्रेस त बौला भएको छ।
ए अहिले
कङ्ग्रेसका नेता त कसम भनेको 2 चमच भात पनि रुच्न छोडो यिनलाई।
के कारण हो रविजी यो?
यी त डिप्रेसनका शिकार भइसके, गुङ्गा भइसके, यी अन्धा, यी टक्लाहरू अन्धा पनि भइसके, गुङ्गा पनि भइसके, बुझ्यौ नि? यिनलाई काइयो बेच अब यी गन्जेहरूलाई। मेरी आमा यो तरिकाको राजनीति गरेर म सभासद भएँ, म मन्त्री भएँ भने गाउँै बेचिदिने यी। एउटै वडा अध्यक्षका 22वटा घर अरे,
एउटा वडा अध्यक्षका
अनि एउटै व्यापारीका यहाँ 300वटा घर रहेछन्।
जस्तो बालेन शाहमाथि सुन्नुहोस् न, बालेन शाहमाथि पटक पटक विभिन्न दलका वडा अध्यक्षहरू, पहिला कङ्ग्रेसका वडा अध्यक्ष एकताका खनिएका थिए, बिचरा उनी अहिले रहेनन् पनि यस धरतीमा।
हो मिडिया दाजुभाइहरू,
र केही समय अगाडि मात्रै एमालेका वडा अध्यक्षले चाहिँ बालेनलाई चाहिँ प्रतिरोध गर्न खोजेको या उहाँको विरुद्धमा बोलिरहेको जस्तो देखियो। पहिला काङ्ग्रेस, हिजो एमाले, होइन? जस्तो यो हेर्दै गर्दाखेरि चाहिँ विभिन्न पार्टीहरू चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई देखेर आतङ्कित भएका हुन्। त्यसो भए
त्यहाँ के भन्नुभएको छ, 3जना नेताका नाम लिनुभएको छ, 3जना नेता भन्नुभएको छ। अब ती 3जना नेता को हुन् त? प्रचण्डे, सेरे, ओलीबा, तिनै त हुन् नि, होइन? भने यिनले यी 3जनाले बुझिसकेका छन्। अब सेरेको त कुरै नगरौँ, सेरे त यो मान्छे नै होइन क्या,
शेरबहादुर शेर हुन् नि उनी।
यो सेरे गर्छ। मोदीले यसरी पकडेर उठाउँदै थियो तिमीहरूको सेरेलाई, शेरलाई मोदीले रियाल चौँदै थियो, बुझ्नुभयो नि? भने उसको कुरा नगरौँ। तर जुन बालेनले ठोक्दाखेरि जुन तरिकाको चाहिँ प्रतिपक्षले जवाब दिँदैछ नि, ती व्यक्तिहरू चाहिँ चिन्नु को हुन्? एमाले, माओवादी, ओलीका, सेरेका, प्रचण्डेका होइन। त्यस्ता व्यक्तिलाई चाहिँ कारवाही हुनुपर्छ भनेर सिंहदरबारमा ओलीले पनि भन्दैछन् र प्रचण्डले पनि भन्दैछन्। सुन्नु है कुरा, काठमाडौँ महानगरमा जति पनि नोक्सानी गरेको छ नि, काङ्ग्रेसको चाहिँ मुटु हल्लिएको छ। काङ्ग्रेसले काठमाडौँमा सम्पत्ति धेरै काठमाडौँ, पोखरा यस्तो ठाउँमा कब्जा गर्ने, एमाले काठमाडौँभन्दा बाहिर गर्ने। सुन्नु यता फेरि, अब माओवादीले चाहिँ बाहिरभित्र सबै भ्याइदिने क्या फेरि। तर हामीले एमाले, माओवादी यो नाम लिने, तर त्यो संस्थाको बदनाम नगर्ने। ती व्यक्ति जसले सभासद हुन्छु भनेर गाउँै बेचेर खाएका छन्, जो वडा अध्यक्ष छन् तिनका 22वटा घर भेटिन्छन्, होइन? अब एउटै बिजनेसम्यानका 200वटा घर भेटिन्छन्, होइन? 200 बिघा जग्गा भेटिन्छन्। अब ऊ 9000 बिघा पनि सुरु भइसक्यो होला, तपाईँहरूले सुन्नु पनि भयो होला। यहाँ त के के मेरी आमा, यहाँ त सबका बाँसुरी बन्नेवाला छन्। 9000 बिघा जग्गा मिडिया दाजुभाइहरू, अनि बालेनको यो शब्द, अनि यिनले यही हो राजनीति गर्ने, सब आतङ्कवादी होइन नि। अहिलेसम्म तपाईँहरू याद गर्नु, एमालेमा हल्ली चल्ली छ, नेता सुध्रिँदैछन्, माओवादीमा हल्ली चल्ली, अब ऊ त साफै हुँदै जाँदैछ, सुध्रिँदैछन् भएका, प्रचण्ड पनि थरथर काम्दैछन्, गृहमन्त्री ठाडो आदेशमा छन्, उता बालेन ठाडो आदेशमा छन्, छैनन्। तर सेरे र कालो काङ्ग्रेसको त मतलबै छ, बोल्छ, यिनीहरूको त केही थाहा पनि पाउन छोडियो। कहाँ गए एकाएक?
यिनको आवाज पनि सिंहदरबारमा आउन छोडिरहेछ, कम भइरहेछ। ठोक्न खोज्थे त रविलाई, बालेनलाई, यस्तो हुन्छ। यी शब्द नेपाली जनतालाई हुन्, यी शब्द लेख्ने चाहिँ मानव हुन्, तिनले चाहिँ यो देशको नेतृत्व गर्छन्। बुझ्नुभयो? जे हुन्छ खुल्ला किताब हो। राष्ट्रियको कुरा गर्नु छ कोठाभित्र गरेर हुन्छ त? लाइभ जम्मै जनताले देख्नु परेन के हुँदैछ। अब जस्तो बालेनहरू त्यहाँ त्यत्रा वडा अध्यक्ष, मेयर, सभापति बसेर चाहिँ निर्णय गर्दा त्यहाँ झगडा गर्यो भने पनि जनताले नै निर्णय गर्ने भए। गुड।
हो, सत्य।
अब तपाईँको उता तपाईँको टेबुल हानाहान भयो अनि कसले कसलाई हानो त्यो पनि थाहा पाइने भयो। सम्पूर्ण कुरा भयो कि भएन भन्नु त ल।
आजको अवस्थामा चाहिँ बालेन शाहमाथि पटक पटक जुन घेराबन्दी गरिरहेछन्, जस्तो बालेन शाहले भन्नुभएको छ कि अब 84सम्म साँच्चीकै नयाँ आउलान् र तपाईँहरूलाई जेल हाल्लान् आशयको एउटा स्टाटस लेख्नु भएको छ। त्यो स्टाटस केपी शर्मा ओली लक्षित थियो, तर सम्पूर्ण नेताहरूलाई नै त्यसले चोट पहुँचिएको छ। एकजनाको नाम लिएर त्यहाँ तीनजना नेताहरूलाई चाहिँ मुटुमा तिर हान्ने काम मेयर बालेन शाहले गर्नुभएको छ।
नेताको त मुटु होइन, डिप्रेसनमा गइसके त। तपाईँ एउटा कुरा भन्नु, आज तपाईँ हामीलाई एउटा कुरा अचम्मको कुरा, हामीले अब गगन थापालाई नेता मान्ने हो त? एउटा कुरा सत्य छातीमा हात राखेर भन्नुपर्दा
गगन थापालाई अब त्यसमा नेता मान्न सकिँदैन थियो।
होइन। ल कुन चाहिँ तरिका एउटा माननीय एउटा पार्लिमेन्टमा मिटिङ हुने ठाउँमा सभामुखले चाहिँ बोल्ने दिने अधिकार होइन, र उहाँको इज्जत सम्मान सहित देशको 2 करोड 80 लाख र विश्वको नजरको सामुने बोल्दाखेरि के बोलिया गगन थापाले? माननीय सभामुखलाई के भनिया गगन थापाले? यिनले मान्छे मारेर लुकाउँदाखेरि जनता नबोल्नु पर्ने, यिनले देश बेच्दाखेरि हामी चुप लाग्नु पर्ने, यिनका बुढीजी 50 करोडका सामान लाएर हिँड्दा, साडी चोलो गाडी लिएर हिँड्दाखेरि हामी चुप लाग्नुपर्ने, यिनले कुखुराका फिला र रेड लेभलका बोतल खाएर बिहान फोहोर फ्याँक्ने ठाउँमा चिकन ग्रेभीसहित फ्याँकेका यिनका छ नि, यिनका पाप निक्लेका हुन्। बुझ्नुभयो नि तपाईँले? नि यो यस्तो तरिकाको माहौल हुन्छ यो देशमा होइन। देश त्यसै बन्दैन दाजुभाइ हो। लोकतन्त्र भनेको चाहिँ एकदम खतरनाक रूपले आउँछ। लोकतन्त्र आउँदाखेरि चाहिँ सम्पूर्ण 3 करोड जनता भएका जनताको लागि, सम्पूर्णको लागि आउँछ, उसको हक र अधिकारको लागि आउँछ। यहाँ 2 जना 3 जना 10 जनाको ल्याएर भएन नि त। अब त जनताले माग्न थाले, यहाँ हेर्नु यसरी माग्न थाले, के गर्ने दिनु त पर्यो।
जनताले लोकतन्त्र मागे त्यसो भए।
माग्न थाले, अनि माग्न थाले, पकडेर पनि भित्र हाल्न थाले, 9-9 हजार बिघा जमिन पनि आउन थाले, चप्पल जुत्ता कारखानाका 10 रोपनी पनि आउन थाले, आउन थाले कि थालेनन्? घर पनि भत्किन थाले, ठुल्ठुला भवनहरू पड्किन थाले।
अहिलेको देशको प्रमुख आवश्यकता र विकास गर्ने प्रमुख पात्र बालेन शाह कि रवि लामिछाने?
एकछिन बोल्न दिनु न। यस्तो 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 त्यस्तो भन्नु हुँदैन नि त। दुईजनै बराबर छन् नि। रवि लामिछानेज्यू गृहमन्त्री हुनुहुन्छ, अब बालेनलाई यतिखेर खाइसक्थे रविजी गृहमन्त्री नहुनुभएको भए। उहाँले पुरै सुरक्षा छत्र छाया दिनुभएको छ। आउने आएकै दिन भन्नुभएको थियो बालेनजी भ्रष्टाचारको अन्त्य र भूमाफियाहरूको अन्त्य सुरु गर्नुहोस् भनिसकेका छन्। भने यहाँ कुनै दोहोरो मत कुरा गरेर बालेन हर्क रवि जुदाउने काम गर्नु हुँदैन। बालेनलाई सुरक्षा दिने काम रविको हो, बास। हामीले मलाई सुरक्षा दिने काम रविको हो, तपाईँलाई सुरक्षा दिने काम रविको हो, बुझ्नुभयो नि गृहमन्त्रीज्यूको। त्यो हिसाबले गर्दा उहाँले सम्पूर्णलाई बराबर नजरले हेर्नुहुन्छ, बुझ्नुभयो नि। भने तपाईँ हामी सम्पूर्णले 24 आवर हामी उनीहरूको निगरानीमा हुनुपर्छ, उनीहरू हाम्रा निगरानीमा हुनुपर्छ, बुझ्नुभयो नि तपाईँले। हाम्रा यी सपनाहरू हुन्, बुझ्नुभयो नि, हाम्रा छोराछोरीका आइडल हुन् यिनीहरू भनेका, बुझ्नुभयो नि। र हामीले देशको नेतृत्व गर्न जरुरी पनि छ र हामीले गर्न पनि सक्छौँ र गर्ने पनि हो। आज हेर्नुहोस् काठमाडौँमा आच्छा आच्छाको धुवाँ निकालिदिँदैछन् केन्द्रीयमा, बुझ्नुभयो नि, राजधानीमा।
जस्तो बालेन शाहलाई पटक पटक
यो डोजर देखेर त तपाईँको, यो डोजर देखेर त तपाईँको छ नि, यो डोजर देखेर न योगी बौलाइसक्यो अरे, योगीको डोजर बिर्से मान्छेले। अब नेपालको बालेनको डोजर इन्डियामा नि चप्पा चप्पा बालेनको डोजरको नाम आउँछ, योगीको सिद्धि हो। बुझ्नुभयो नि तपाईँले? अब तपाईँ भन्नुहोस् होइन, योगीजीहरू पनि घुट्ना टेक्दैछन् हामीसँग, यो कुरा विचार गर्नुहोस्। किनभने राजनीतिक छ नि, राजनीतिक भनेको बडा खतरनाक चिज हुन्छ।
अहिलेको अवस्थामा बालेन शाहलाई जनताले 84मा प्रधानमन्त्री बन्नुपर्छ, अब सबै भ्रष्ट नेताहरूलाई कोच्ने हो भने बालेन बाहेक अरूले सक्दैन, आउनुपर्छ भनेर भनेका छन्।
होइन, ठिक छ, बालेन प्रधानमन्त्री, बालेन त भोलि नै ल्याउनुपर्छ नि बालेनलाई त। रविजीले पनि त्यही भन्नुहुन्छ, छिटो आउनुहोस्।
बालेन प्रधानमन्त्री बन्नुपर्छ त्यसो भए।
किन भन्नु पर्दैन? रविजीले आउनुहोस् प्रधानमन्त्री बन्नुहोस् भन्नुहुन्छ बालेनजीलाई। यो तपाईँहरूलाई थाहा छ एउटा कुरा, अहिलेका युवामा त्यस्तो छैन क्या, जनताले जसलाई दिन्छन् तिमी नि बन मिलेर गरौँ भन्छन् क्या। रविलाई थोरै न बालेन प्रधानमन्त्री हुँदा जलन र रवि प्रधानमन्त्री हुँदा बालेनलाई जलन, हर्कलाई जलन, यस्तो होइन नि त। बुझ्नुभयो नि? त्यो चाहिँ तपाईँ हाम्रो ढोङ्गी कुरा हो, त्यतातिर जानु पनि हुँदैन।
सुन्नुहोस् न, अब एउटा प्रश्न तपाईँलाई, एक दिन सबैले मर्नुपर्छ माननीय ज्यू, तपाईँ हामीले चुनाव जितेको हो, मृत्यु कसैले जितेको होइन, बाँच्ने भावी पुस्ताको लागि केही गर्नुहोस्।
हजुर।
तपाईँ हामी सबै मर्नुपर्छ को अर्थ चाहिँ बालेन शाहलाई कसैको मार्ने धम्की आएको हो? त्यसो भए
होइन, त्यस्ता धम्की त एउटा भन्नुहुन्छ, कति आएका होलान् होलान् नि, आमामा कम हुन्छ त यहाँ त, बाफ्रे बाफ्रे बाफ्रे, जे गरिदिन्छन् यहाँ, साह्रै आम खुल्लेआम मुद्दै मुद्दा हालेका छन्, साह्रै आम बालेनलाई पेसर दिएका छन्, रविलाई पेसर दिएका छन्, त्यही न हर्कलाई दिएका छन्, साह्रै आम पेसर दिँदैछन्। उनका बारेमा बोल्नेलाई झन् ठुलो पेसर, उनीहरूलाई भन्दा ठुलो पेसर फेरि हामीलाई छ यता।
कसले दिएको होला मार्ने धम्की? मार्ने धम्की कसले दियो होला बालेन शाहलाई?
किन दिँदैनन्? जसले पनि दिन्छ, बाटामा हिँड्नेले पनि फोन गरेर ए बालेन तँलाई मारिदिन्छु भन्छ। यहाँ सब भिजिलान्ते छन्, मलाई भन्छन्, सबै भन्छन्।
कारण के हो?
यो त्यो त नर्मल, हामीलाई त्यो मतलब, त्यो बालेनलाई त्यो कुरा मतलबै छैन। काल र मृत्युको बिचको जुन लाइफ उनले देखाउँदैछन्, बास त्यही हो।
तपाईँलाई पनि मार्ने धम्की आयो त्यसो भए?
तपाईँहरू पढे लेखेको होइन, किन आएको छैन? मलाई त बारम्बार आउँदैछ। मैले गृहमन्त्रीलाई भनेको पनि छैन, भेटेको पनि छैन, कसैलाई भन्दिनँ। संसारलाई थाहा छ, अगाडि पुलिस बिर्छ बसेको छु, सुरक्षा दिएका छन्। रविजी भन्छन्, फोन गर्छन्, माया गर्छन्, ठिक छ गरेका छन्। तर म गलत छुइनँ, मारे पनि मारुन्, बाँचे पनि बाँचुन्, तर यो देशको छ नि शिर, यो देशको शिर उच्च पार्न आएको मान्छे हो म चाहिँ। मलाई त्यो मुला थोरै न, जन्म र मृत्युको जुन बिचको जिन्दगी छ नि जति जिउनु, त्यो चाहिँ इन्जोय होइन क्या, महा इन्जोय गरेर बिताउने हो। बुझ्नुभयो नि तपाईँले? खुल्ला किताब हुने हो। यो देश कसको? नरेन्द्र मोदीको हो, किम जोङको हो, ट्रम्पको हो, भिजिलान्तेको?
होइन नि, यो देश त नेपाली जनताको।
यो देश नेपालीको हो भने बोल न, आवाज उठाओ, कसले रोक्छ हामीलाई? खुलेर बाँच्ने हो यहाँ। यहाँ हाम्रा छोराछोरी वर्ष दिनको 2000मा पढ्न पाउनुपर्छ। यहाँ 30 रुपियाँ केजी प्याज, 40 रुपियाँ केजी चामल, 50 रुपियाँ केजी दाल, 80 रुपियाँ लिटर पेट्रोल, यस्तो हुनुपर्छ यहाँ। नभए थोपडा गिडिन्छ नि यहाँ। विचार गर्नुहोस्, यही दिनलाई त रवि बालेन आएका हुन् त, बुझ्नुहुन्न तपाईँ? लोकप्रिय नेताहरू, यिनलाई जलन छ। 50 वर्षदेखि युद्ध गरेर कति मान्छे मारेर देशै कब्जा गरेर कतिलाई गायब बनाएर आए। ए बालेन रविहरू अनि टिभीबाट आए भन्छन्, कहाँबाट आउनु त? टिभीबाट फुत फुत निक्लिन्छन् यिनीहरू। के भन्छन् भने टिभीबाट आएको भन्छ गगन थापा रविजीलाई। सबै नेताहरू त्यो टिभी हेर्दा रहेनछन्, हाम्रो मोबाइल फुत्त निक्लेर गए जस्तो लाग्ने क्या यिनीहरूलाई, मुखमा लाग्ने आमामामा। त्यही भएर यो भुमरी र ज्ञानेन्द्र शाही पर्ला भन्ने डर चाहिँ मलाई चिन्ता छ फेरि।
एक भुमरीमा ज्ञानेन्द्र शाही कारण के?
कारण जुलुक जुलुक जङ्गबहादुर जस्तो उफ्रिने, अब विरोध गरेर देखा त रवि बालेनलाई, हर्कलाई लाग्नु पर्यो, युवा एक हुनु पर्यो। रापरापा फलानु पा केही होइन यो।
बालेन शाहलाई मार्ने धम्की चाहिँ कसले दियो?
अब यहाँ जुलुस आन्दोलन धम्की सम्की केही हुँदैन, यहाँ परिवर्तन हुन्छ, देश विकासको बाटो कुद्छ, सुशासन छाउँछ, डेभलपमेन्टतिर जाने हो, यो गिर्नेतिर जाने होइन।
जस्तो सुन्नुहोस् सुन्नुहोस्
यहाँ आन्दोलन सान्दोलन जुलुस जसले गर्छ भाँटा खान्छ।
रवि सर सुन्नुहोस्, बालेन शाहले माननीय ज्यू तपाईँ पनि मर्नुपर्छ, म पनि मर्नुपर्छ, तपाईँलाई पनि जनताले जिताएको हो, मलाई पनि जनताले जिताएको हो, तपाईँ पनि जनताको प्रतिनिधि हो, म पनि जनताको प्रतिनिधि हो, मैले काम गर्न खोजिरहेको छु, काम गर्न दिनुहोस् न भोलि आउने भावी पुस्ताको लागि त केही गरौँ, हाम्रो लागि केही नभए पनि भनेर भन्दा
तपाईँ दिनुहुन्न, अनि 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 अर्काको टाउको दुखो, रिङ्गटा लागेको टाउको मात्रै होइन।
सबै मरिन्छ भन्नुको अर्थ त बालेन शाहलाई मार्ने धम्की दिने चाहिँ को होलान्?
अब को होलान्? सबै यिनै भिजिलान्ते त होलान् नि, भित्र सिंहदरबारमा बसेका यी 70 वर्षदेखि जुका जस्ता टाँसिएर बसेको यसको अर्को भिजिलान्ते छोरा निकालेका छन् नि एउटा विश्वप्रकाश र गगन, यिनै त होलान् नि। यिनले दिन्छन् क्या, यिनलाई कालाको छ।
तर बालेन शाहलाई अराजक भन्ने महेश बस्नेत हुन् फेरि।
यस्तो हो महेश बस्नेत बालेनको जुन महेश बस्नेतले गरेको जुन बालेनलाई टिकटकमा मैले पनि हेरेको छ, उसले राजनीतिक तरिकाले लड्दैछ महेश बस्नेत दाई, बुझ्नुभयो नि तपाईँले?
महेश बस्नेत तपाईँको दाइ हुनुहुन्छ।
सबै दाई त हुन् नि, महेश दाई भन्नु पर्यो नि त।
प्रधानमन्त्री प्रचण्डलाई, शेरबहादुर देउवाहरूलाई भिजिलान्ते भन्नुहुन्छ तपाईँ।
मैले होइन, मैले सुन्नु, महेश बस्नेतले गल्ती गर्यो भने मलाई तपाईँले देखाउनु न त, म गर्छु। त्यो त एउटा राजनीतिको गर्न त पाउनुपर्छ नि, त्यस्तो होइन नि। त्यस्तो त त्यो महेश बस्नेतका केस ऊ आफ्नो ठाउँको छ, ऊ आफ्नो लड्दैछ भने राजनीतिक पनि त होला नि त, होइन? एउटा भावी प्रधानमन्त्री हो नि महेश बस्नेत पनि, किनभने उसलाई भोलि जनताले पत्यायो भने ऊ प्रधानमन्त्री हुने होइन र महेश बस्नेत? हो दाजुभाइ, जनताको कुरा हो नि त, होइन र? अनि महेश बस्नेतले चाहिँ मैले पनि हेर्छु महेश दाईको इन्टरभ्यूहरू होइन, मैले के देख्छ भने उसमा राजनीतिक छ, राजनीतिक तरिकाले खेल्न।
ए महेश बस्नेतमा राजनीति छ, तर उहाँमाथि षड्यन्त्र गरियो नि त।
षड्यन्त्र त यहाँ गर्ने त अनि यो काठमाडौँ नि कब्जा गरेर कालो काङ्ग्रेस बसेको छ,
महेश बस्नेतमाथि
सत्ता बाहिर उही छ, रोइराखेको छ।
शोभा पाठकको हनी ट्र्याप भनेर समाचार आए।
सुन्नु न सुन्नु, दुर्गे पर्सैको हो नि ट्र्याप हो नि यो त, यो बलात्कारी दुर्गे पर्सैको हो नि। महेश बस्नेतलाई लगायो, भान्जालाई लगायो कुदै, यसले त कसलाई मिडियालाई पनि लाउँछु भन्दैछ अझै। भने यो अब थन्कियो, अब यसलाई थन्किन्छ, यो साइलेन्ट भएर जेल जान्छ, यो जेल चलानी हुन्छ। सुन्नु, र रवि बालेन भनेका मजाक होइनन्, बुझ्नुभयो नि? यिनका पछाडि भनेका त रकेट छन्, रकेट।
ए रवि,
यहाँ मिसन फायर हुन्छ, फेरि फिल्म सुटिङ पनि हुँदैछ, रिलिज पनि हुँदैछ। पहिला चाहिँ सुटिङ भएर रिलिज गर्नलाई टाइम हुन्थ्यो,
जस्तो गृहमन्त्रीज्यूले जाला बुन्दैछु अब भ्रष्टाचारीहरूलाई समात्ने ठुला जाला, सानातिना जाला त चुडालेर भाग्दा रहेछन् भन्नुभएको छ।
खस्दैन।
के हो त्यो जालो भनेको?
यो भनेको प्रक्रिया, फाइल होइन, तिनीहरूका बुँदा मुद्दा सिस्टम सबै हेर्नु पर्यो नि। रविजीलाई बिचरा हामीले ट्र्याप नपारौँ क्या, उहाँले त धेरै ठुल्ठुला काम गर्नुभएको छ, सलाम गर्नुपर्छ क्या, त्यो होइन, मजाक बनाउनु हुँदैन। यिनका गर्दनसम्म जनता र कानुन एक दिन यस्तो भएका दिन नि कठालामा पक्रेर यसरी तान्ने दिन पनि आउँदैछन्, यसरी मुजुल्का उठाइ उठाइ। अब तलबाट बालेनले हान्ने भए, माथिबाट रविले हान्ने भए, बिचबाट नेपाली जनताले हान्ने भए। भनेपछि के भयो? बालेन आमा भए, रवि बाउ भए, अनि बाउ र आमाका बिचमा जुन आकाश र धरतीको बिचमा वायुमण्डल हुन्छ त्यो हामी भयौँ। भनेपछि हामी कतिको चिसो बन्ने, हामी कतिको तातो बन्ने भन्ने कुरा चाहिँ विचार गर है जनता हो, नेता हो, थप्पडी मार, यो चाहिँ विचार गर तिमीहरू। यो वायुमण्डलमा के हुन्छ, अब यसले तापक्रम कतिको दिन्छ, भोलि जो पनि हुन्छ यो देशको प्रधानमन्त्री, भोलि जो पनि हुन्छ यो देशको राष्ट्रपति, जे गर्छन् जनताले गर्छन् भने रवि र बालेन चाहिँ के रहेछन् भने आकाश र धरती, हामी चाहिँ के रहेछौँ वायुमण्डल। भने छोरा देखाओ, गरेर देखाओ, तिमीहरूका ती प्याङ प्याङे मुखले अब चल्दैनन्, सत्ताधारी हो यो देशको कानुन र यो देशको जनता चाहिँ रवि र बालेनसँग छ। अलिअलि भएका झोले ती पनि आइपुग्छन् हाम्रा पछि, यिनका बाउलाई समातेर हालेपछि भने मोदीको नाम र योगीको नाम बेचेर खाने ढोगी हो। तिमीहरूलाई देखेर त मलाई त डाहा लाग्न थाल्यो भाइ। ए ऋषि धमलो बौला, हिजो कुन च्यानलमा हो बडा तारिफ गर्दै थियो ऋषि धमलो भिजिलान्ते रवि र बालेनको, वाह वाह ऋषि धमला, ऋषि धमला मलाई अब टक्क बोलाउने इन्टरभ्यूमा, धमलो सुन यसरी बस्छु म धमलो, मलाई जस्तो पनि इन्टरभ्यू दिन आउँछ धमलो, जनता जान्न चाहन्छन् भने पनि आउँछ, भत्तै गर्मी बढो भन्न पनि आउँछ मलाई। सुन ऋषि धमलो है, अब के भयो, भत्तै गर्मी बढो, सुन, अब चट्ट ठन्डा दिमागले कस्तो इन्टरभ्यू लिने ऋषि धमलोले मसँग, कुल शान्त कस्तो लिने क्या अब कुरा त्यो स्टाइलमा। अब हामीलाई त्यो स्टेजमा बोलाउनु पर्यो। हामी त राष्ट्रपति भवनमा गएर नेपाली झन्डा गएर गाड्ने मान्छेले ऋषि धमलो, ए अमलो सुन, छिट्टोमा छिटो बोला रविरत्न चुडाललाई इन्टरभ्यूमा। जनता जान्न चाहन्छन् रविजी आज चाहिँ हाम्रो महाराज चाहिँ यहाँनिर तकारिनु भएको छ भनेर टक्क ऋषि धमलोले भन्नु पर्यो। नभए बालेनको डोजर भिरकुटी मण्डपको त्यो जुन प्रेस गर्ने ठाउँमा पनि चलाइन्छ फेरि, यो पनि विचार गर्नु। फेरि धेरै मिडिया दाजुभाइलाई कब्जा गरेर बसेको छ यो ऋषि धमलो। हस्, यति भन्दै म बिदा माग्छु। Thank you.